संघीय संसदमा प्रतिनिधित्व गर्ने महिला सांसदहरूले संविधान संशोधन गरेर 16 वर्ष मुनिका बालिकालाई बलात्कार गर्नेलाई मृत्युदण्ड दिने व्यवस्था गर्नुपर्ने बताएका छन्। विभिन्न राजनीतिक दलबाट नेतृत्व गर्ने महिला सांसदहरूको भेलामा सहभागीहरूले संविधान संशोधन गरेर कानुन बनाउने अन्तर्राष्ट्रिय सन्धि समेत संशोधन गरी मृत्युदण्डको सजायको व्यवस्था गर्नुपर्ने बताएका हुन्। नेपाली काङ्ग्रेस प्रतिनिधि सभा सचेतक पुष्पा भूषालले 16 वर्षभन्दा मुनिकालाई बलात्कार गरेर हत्या गर्नेलाई मृत्युदण्डको सजाय दिने व्यवस्था गरी अगाडि बढ्नुपर्ने बताउनुभयो।
अब मृत्युदण्डको 16 वर्ष मुनिलाई गर्नलाई अब संविधान कानुनलाई हामी छलफल अगाडि बढाउँछौँ भन्ने हिसाबले यसलाई चाहिँ अब अन्तर्राष्ट्रिय अभिसन्धिहरूको पनि अध्ययनहरू गरेर र संविधानको पनि विभिन्न देशहरूको अध्ययनहरू गरेर लोकतान्त्रिक संविधानहरूमा यस्ता संशोधनका सम्भावना छन्। अन्तर्राष्ट्रिय अभिसन्धि नेपाल सरकारले पास गरेको भए तापनि त्यसमा पुनरावलोकन गर्न सक्ने आवश्यकता देखियो र त्यसको लागि हामीले चाहिँ मृत्युदण्डको सजायलाई संविधान र कानुनमा ल्याउनुको लागि यसमा हामीले आफ्नो थालनी सुरु गर्ने भने पनि त्यसले एउटा के हुन्छ भने ल पार्लियामेन्टले त अब यो सुरुवात त गर्यो नि कम्तीमा यो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रतिनिधि सभा सचेतक शान्ता चौधरीले विश्वका विभिन्न देशमा त्यस्ता घटनाहरूमा मृत्युदण्ड दिने गरेका समाचार आइरहेका बेला नेपालको सन्दर्भमा के गर्ने भन्ने विषयमा छलफल गर्नुपर्ने बताउनुभयो।
अपराधीहरूलाई चाहिँ योभन्दा अझ कठोर खालका सजायहरू दिँदा ताकि उनीहरूले चाहिँ यस्ता अपराधजन्य गतिविधि गर्नलाई चाहिँ उनीहरू पहिल्यै डराउन् भन्ने उद्देश्यका साथ हामी प्रस्तुत हुनुपर्छ भन्ने लाग्छ। अपराधीहरूलाई चाहिँ उनीहरूको मनोबललाई घटाउनका लागि, उनीहरूको त्यो जुन अपराधी मानसिकतालाई कमजोर बनाउनका लागि चाहिँ अब मृत्युदण्डका कुराहरू छन्, जस्तो कतिपय ठाउँहरूमा लिङ्ग छेदनका कुराहरू पनि छन्, होइन? कतिपय ठाउँमा नपुंसक बनाएका समाचारहरू पनि आइरहेका छन्। हाम्रो देशका लागि अब के गर्ने त भन्ने विषयमा चाहिँ आज हामी सबैले छलफल गर्नुपर्छ भन्ने लाग्छ, त्यो जरुरी छ। र अर्को कुरा चाहिँ अब हामी सामान्य ढङ्गले छलफललाई मात्रै छलफल गरेर मात्रै हामी नफर्कौँ, आज एउटा डिसिजनमा चाहिँ पुगौँ। विषयमा अब अघि नै पुष्पाजीले भन्नुभयो कि 16 वर्षभन्दा मुनिकालाई चाहिँ उनीहरूको इच्छा नै भयो भने पनि त्यसलाई बलात्कारका रूपमा लिइन्छ भनेर भनिसक्नु भएको छ। त्यसो हुँदा सबै देशको एउटा अनुभवलाई हेरेर यी आपराधिक मानसिकता बोकेकाहरूलाई चाहिँ एक खालको झट्का लाग्ने गरी चाहिँ एउटा अब त्यो फाँसीको कानुन हुन्छ कि अब के गर्न सकिन्छ, लिङ्ग नै छेदन गर्ने हुन्छ कि होइन भनौँ न, जस्तो अब त्यो नपुंसक नै बनाउन सकिन्छ कि त्यस्ता अपराधीलाई त जे पनि बनाउन सकियो नि।
जनता समाजवादी पार्टी जसपा सांसद प्रमिला यादवले यस्ता खालका घटनाहरूको अन्त्य गर्न अन्तर्राष्ट्रिय सन्धिको अध्ययन गरेर कडा कारबाहीको व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले 16 वर्ष मुनिकालाई बलात्कार गरिएको घटनामा मृत्युदण्डको सजाय दिने कानुन बनाउनु पर्ने बताउनुभयो।
निर्मला हत्याकाण्डदेखि अहिलेसम्म सैकडौँ बलात्कारको घटना भएको छ। त्यसलाई नियन्त्रण गर्न वास्तवमा इन्टरनेसनल कन्भेन्सनलाई अध्ययन गरेर हामीले पनि सजायको व्यवस्था गर्नुपर्छ। हाम्रो उहाँ मान्यजीले राम्रो कुरा गर्नुभएको छ। 16 वर्ष मुनिका बालिकालाई यदि रेप गरेको छ भने त्यस्तालाई मृत्युदण्डकै व्यवस्था हुनुपर्छ र जबसम्म यो आजीवन कारागार हुँदैन भने तबसम्म यसलाई नियन्त्रण गर्न हामी सक्दैनौँ। त्यसैले यसमाथि अहिले अब सदन चलिरहेको अवस्था छैन, तर पनि हामीले सकेसम्म यसको विरुद्ध जोरदार रूपले आवाज उठाउनुपर्छ र मेरो दल जनता समाजवादी पार्टीबाट पनि सकेसम्म हामीले निश्चित रूपले सहयोग गर्नेछौँ।
महिला तथा सामाजिक समिति सभापति निरुदेवी पालले नाबालकलाई बलात्कार गरेर हत्या गर्नेलाई फाँसीको सजाय हुनुपर्ने विषयमा समितिले विगत एक वर्षबाट नै अनौपचारिक छलफल सुरु गरेको बताउनुभयो। संसदको सबै महिला सांसदहरू एक ठाउँमा भएर समितिको तर्फबाट यसका लागि सरकारलाई निर्देशन दिँदा अझ दबाव बढ्ने भएकाले कम्तीमा पनि एसिड आक्रमण सम्बन्धी कानुन जस्तै कडा कानुन बनाउनु पर्ने बताउनुभयो।
कम्तीमा पनि नाबालकहरूलाई चाहिँ बलात्कार गरेर हत्या गर्नेका लागि चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्ने कुरा जुन उठिरहेको छ, हाम्रो त समितिमा एक वर्ष पहिले हामीले अनौपचारिक छलफल गर्दा चाहिँ अब यो अन्तर्राष्ट्रिय जगतमा पनि त हामी त हात झिक्न नमिल्ने त होइन नि त, यो कुरामा चाहिँ बहसमा लिएर जानुपर्छ भन्ने कुरा चाहिँ हामीले इन्टरनल बहसमा चाहिँ थालेकै थियौँ। कम्तीमा पनि एउटा कानुन त्यस्तो आओस् कि जसले गर्दा अलि डराउने। अब एसिडकै कुरा गरौँ, छोयो भने पनि 10 वर्ष जेल भनिसकेपछि त मान्छेले त अब चाहिँ ओहो एसिड त प्रहार गर्नु हुँदो रहेछ है भन्ने कुरा त उसको मानसपटलमा बस्छ नि त। अब 20 वर्ष यदि मुखमा पर्यो भने 20 वर्ष भन्ने बित्तिकै 20 वर्ष भने त एउटा जीवनै हो नि। यसरी कडाभन्दा कडा कानुन ल्याउनुपर्छ भनेर समितिले अब फेरि हामी यसरी छरपष्ट भएर बसेर हामीले अब कसलाई विज्ञप्ति दिएर त्यो विज्ञप्तिले त काम गर्ने त होइन, तर समितिले बसेर सम्पूर्ण मान्यज्यूहरूको एकरूपताका साथ हामीले सरकारलाई निर्देशन दियौँ भने सरकारले पनि मान्न पर्ने बाध्यता हुन।
बालिका तथा महिलामाथि हुने बलात्कार र हत्याका घटना विरुद्धका कानुनी प्रावधानमा कडाई पार्नका लागि अध्ययन तथा सुझाव दिनका लागि कार्यदल गठन गरिएको छ। नेकपा सांसद बिन्दा पाण्डेको संयोजकत्वमा महिला सांसदहरूको 9 सदस्यीय समिति गठन भएको हो।